भाइ त अब पहिलाको भन्दा त राजा नै भइसके। अब बिमारी भछ अरे भन्ने सुनेर पश्चिमी रोको ऊ सबैको मुटुको ढुकढुकी भछ। अब मेरो मात्रै भाइ नभएर संसारको माइती हो यो। अब टिभीमा पनि हेरिरहन्थ्यौँ म, आफ्ना घर साधन भए पनि अन्त घर पनि इन्द्रेणी भनेपछि अचम्मै मनपर्ने। आफैसित सँगै हुर्केको भाइ भएर पनि हो कि अब यो धार्मिक संस्था जस्तो यो त मन्दिर जस्तो भयो। दुखी गरिबलाई पनि धेरै सेवा हुने, राहत हुने। अब ठाउँ ठाउँमा बाढी पहिरो गठा, अब दुखी दलितलाई कोही अपाङ्गहरूलाई धेरै धेरै सहयोग भएको देखिने।
बसन्त भाइसँग बसेर दिएको छ्याट्ट हाल्नुभयो मलाई। मैले कृष्ण कंडेलको दिदी भन्दा बित्तिकै हेरिहालेँ होइन, हेरेर मैले त्यहाँ चिनिहालेँ।
घटैमा बस्ने घटुवाले दाजै, घटैमा बस्ने घटुवाले दाजै, हामीलाई पारी तारी देऊ न, हामीलाई पारी तारी देऊ न, हाम्रो सिन्दुरा पहिरिने भए, हाम्रो सिन्दुरा पहिरिने भए, तिमीलाई पारी तारी दिम्ला, तिमीलाई पारी तारी दिम्ला। अब हामी केही न केही गाउँठाउँमै बसेर अब पछाडि परे पनि हाम्रो भाइ अगाडि छ, यस्तो हिसाबले हिँडेको छ अनि हामी ठुलो छाती बनाएर हिँड्छौँ।
जहाँ गए पनि कृष्ण कंडेलकै नाम आउँदा चाहिँ कस्तो हुन्छ?
अति खुसी लाग्छ।
हो, आफ्नै भाइ आएको जस्तो लाग्छ टिभीमा?
लाग्छ, लाग्छ।
हो, अब पहिलो पहिलो गीत तपाईँको रेकर्ड हुँदैछ, अब त्यो गीतमा चाहिँ कृष्ण कंडेललाई देख्न पाउँछ कि पाउँदैन?
हाम्रो पाउँछन्।
हो,
अडियो मिक्स भयो भने हामी भिडियोतिर लाग्छौँ। त्यो कस्तो छ भने आमा र दुईटा छोराहरूले कान्छोको विवाहमा कान्छो बेहुला बेहुलीहरूलाई आशीर्वाद दिएको एउटा स्टोरी छ, त्यो स्टोरी डेभलप हुँदैछ।
भनेपछि बेहुला नै बन्नुपर्ने परिस्थिति बन्छ त।
दिदी हुनुहुन्छ। म शुक्रबार जब स्कुलबाट आउँथेँ नि, मेरो गाउँमा धेरै मगर समुदायको बस्ती छ। म आएँ घर भने माइलो आयो भनेर 5-6 घरका बाख्रा, मेरै घर 80-90वटा बाख्रा हुन्थ्यो, उहाँ दिदीलाई थाहा छ। 5वटा भैँसी नब्याएको वर्षै हुँदैन थियो, 15-20वटा गाई हुन्थ्यो, बयली माझमा छोडिन्थ्यो होइन दिदी। र म आएँ भने सबैका बाख्रा चराएर पनि ल्याइदिन्थेँ क्या, किनभने म सानैबाट त्यस्तो, अहिले यहाँ गफ लागेको मात्र होइन, मेरो आत्मैदेखि सबैलाई साथ दिउँ गरौँ। मेरो बुवा पनि त्यस्तै हुनुहुन्थ्यो, दिदीलाई थाहा छ।
बुवा पनि त्यस्तै।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र इन्द्रेणी समाजमा। म कमल सरगम छु। तपाईँहरूको माया र सद्भावले यति बेला भने तपाईँले मन पराउनु भएको कलाकार टिम इन्द्रेणीमा आइपुगेको छ। लोकप्रिय गायक बसन्त थापाले काठमाडौँ ल्याइसकेपछि उमा आमा यति बेला इन्द्रेणीसम्म आएर मजाले दोहोरी गाएर रमाइलो पनि गर्नुभएको छ। र आजको यो कार्यक्रमको विषयमा सँगै अब जुन विगतका चाहिँ विषयमा जति पनि दर्शकहरूले कति राम्रो खालको कमेन्टहरू गर्नुभएको छ भिडियोमा, गीत कहिले आउँछ भनेर धेरैले सोध्नु पनि भएको छ। त्यो सबै कौतूहलता मेटाउनका लागि हामी जोडिएका छौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला भन्दै लाग्छौँ कुराकानीतर्फ। स्वागत छ सबैजनालाई।
धेरै धेरै धन्यवाद छ।
अब यो रातको समयमा इन्द्रेणी एकदमै रमाइलो पनि भयो। पहिला म चन्द्र दिदीलाई नै सोध्छु, कस्तो भयो आज?
रमाइलो भयो बाबु।
अनि तपाईँले भन्नुभएको थियो नि कृष्ण भाइलाई भेट्न मन छ भनेर, आज कति कति वर्षपछि भेट भयो?
30 वर्षपछि भेट भयो।
30 वर्षपछि। दाइ, तपाईँले अब त्यो अघिल्लो अन्तर्वार्ता जस्तो बसन्त दाइले गीत रेकर्ड गर्दै गर्दाको त्यो अन्तर्वार्ता हेरिसकेपछि चिन्नु भएकै थियो कि या पहिले चिनिसक्नु भएको थियो उहाँलाई यो टिकटकतिर आउँदा?
होइन, पहिला त मैले टिकटक त हेर्नै भ्याउन्न कति पनि, तपाईँलाई थाहा छँदैछ। अनि तपाईँको बसन्त भाइसँग बसेर दिएको छ्याट्ट हाल्नुभयो मलाई। मैले कृष्ण कंडेलको दिदी भन्दा बित्तिकै हेरिहालेँ होइन, हेरेर मैले त्यहाँ चिनिहालेँ, किनभने ऊ खडानन्द र ऊ जानुकालाई त मैले राम्रैसँग चिन्थेँ, दिदीलाई त्यति याद गरेर हुन्छ।
सँगै हुर्केका भाइ बहिनी अब वर्ष टाढा लामो भेट भए पनि झ्यापै भेट भए त चिनिहालिन्छ।
इन्द्रेणीमा आउने ठुलो सपना छ भन्नुभएको थियो नि, जस्तो बसन्त दाईसँग भेटिसकेपछि यहाँ आउँदाखेरि र टिभीमा हेर्दा कतिको फरक हुँदो रहेछ?
अब टिभीमा पनि हेरिरहन्थ्यौँ म, आफ्ना घर साधन हो भने अन्त घर पनि इन्द्रेणी भनेपछि अचम्मै मनपर्ने। आफैसित सँगै हुर्केको भाइ भएर पनि हो कि अब यो धार्मिक संस्था जस्तो यो त मन्दिर जस्तो भयो। दुखी गरिबलाई पनि धेरै सेवा हुने, राहत हुने। अब ठाउँ ठाउँमा बाढी पहिरो गठा, अब दुखी दलितलाई कोही अपाङ्गहरूलाई धेरै धेरै सहयोग भएको देखिने। अनि अब हाम्रो ठाउँमा पनि एउटी त्यस्तै नै छन्। अनि बाबुले मेरो नम्बर खोज्नुभएको छ अरे, कसले दिन्छ नम्बर, मलाई कन्ट्याक्ट गराइदिनु होला न भनिछन्। अब भाइलाई मैले कुरा सुनाइसकेको छु, भाइले भनिसके।
हजुर।
अब गएर म फोन गराइदिन्छु, अब के के हो खबर सबै जुटाइदिन्छु।
अब बसन्त दाई, यो गीतको कुरा पनि धेरै आयो आज इन्द्रेणीमा पनि, गीत निकै राम्रो बनेको कुराहरू पनि भयो। धेरैको चाहिँ चाहना गीत कहिले आउँछ भनेर पनि कमेन्टहरू गर्नुभएको छ। तयारी कहाँ पुग्यो दाइ?
तयारी हुँदैछ, अब अडियो मिक्सिङ हुँदैछ। अडियो मिक्स भयो भने हामी भिडियोतिर लाग्छौँ। त्यो कस्तो छ भने आमा र दुईटा छोराहरूले कान्छोको विवाहमा कान्छो बेहुला बेहुलीहरूलाई आशीर्वाद दिएको एउटा स्टोरी छ, त्यो स्टोरी डेभलप हुँदैछ।
भनेपछि बेहुला नै बन्नुपर्ने परिस्थिति बन्छ दाइ?
कान्छो छोराको विवाहमा आमाले र अन्य दाइ भाउजूले परिवारले चाहिँ आशीर्वाद दिएको चाहिँ नि रतौली हो। रतौली दुई थरी हुन्छ, एउटा जनता गइसकेपछि अथवा चाहिँ बेहुली लिन जाँदाखेरिको रातको रतौली अलि अश्लील हुन्छ होइन, दुलै लिएर फर्किसकेपछिको रतौली आशीर्वाद दिने रतौली हुन्छ, त्यसमा रमाइलो हुन्छ।
हजुर। हजुर, पारिवारिक रतौली भयो।
त्यो पारिवारिक फर्किसकेपछिको बेहुला र बेहुलीको चाहिँ मुख हेर्दाखेरिको रतौली चाहिँ आमाले गाउनु भएको छ, त्यो चाहिँ स्टोरी त्यहाँ हुँदैछ। अब
ओके दाइ, यो 6-7 वर्ष अगाडि पनि यो भाका लयमा तपाईँले इन्द्रेणीमा कार्यक्रम गरिसक्नु भएको रहेछ, मैले पछि त्यो हेरेँ पनि होइन। त्यहाँ पनि एक खालको मौलिकतासँगै जोडिएको हुनाले यो एउटा संरक्षणको रूपमा बसन्त दाइले यो गीत फेरि ल्याउँदै गर्दाखेरि चाहिँ कतिको खुसी लाग्यो?
एकदम ठिक छ, किनभने बसन्त भाइ र मेरो उही दिन कुरा भएको थियो होइन। यो त एकदम गाउँको पुरानो भाका, त्यही भीमबहादुर कार्की सरहरूले गाउनुभएको थियो। मैले भने यी पुराना नेपालको हाम्रो पुर्खाहरूले गाउँदै आएका यो जति गायो त्यति पछिल्लो पुस्तालाई रहन्छ भन्ने कुराले बसन्त भाइले त्यही भन्नुभयो। अनि दिदीको जुन स्वर छ यस्तो मेचरकै गाउँको टिपिकल, अर्कोले असाध्यै राम्रो स्वर भएको र असाध्यै चलेको कलाकारले गाउँदा पनि यति क्याची हुँदैन। त्यसकारण यो गीत ठिक छ गाएकोमा। मैले प्रेमदेव गिरी बुवालाई लगायतलाई सोधे पनि थिएँ, उहाँहरू पनि खुसी हुनुहुन्छ, किनभने यसरी गाउनुभएको आफ्नै चेलीले गएर यहाँबाट गाउँदा नराम्रो केही छैन भन्नु।
तपाईँले अघि भनिहाल्नुभयो कृष्ण दाई पहिलादेखि नै एकदम मेहनती मान्छे भन्नुभएको थियो अस्ति पनि होइन। गाउँपाखामा सँगै घाँस दाउरा जाँदाखेरि चाहिँ कतिको दुःख गर्ने मान्छे
यति कुरा बुझ्नुहोस्, दिदी हुनुहुन्छ। म शुक्रबार जब स्कुलबाट आउँथेँ नि, मेरो गाउँमा धेरै मगर समुदायको बस्ती छ। म आएँ घर भने माइलो आयो भनेर 5-6 घरका बाख्रा, मेरै घर 80-90वटा बाख्रा हुन्थ्यो, उहीँ दिदीलाई थाहा छ। 5वटा भैँसी नब्याएको वर्षै हुँदैन थियो, 15-20वटा गाई हुन्थ्यो, बहिली माझमा छोडिन्थ्यो होइन दिदी। र म आएँ भने सबैका बाख्रा चराएर पनि ल्याइदिन्थेँ क्या, किनभने म सानैबाट त्यस्तो, अहिले यहाँ गफ लागेको मात्र होइन, मेरो आत्मैदेखि सबैलाई साथ दिउँ गरौँ। मेरो बुवा पनि त्यस्तै हुनुहुन्थ्यो, दिदीलाई थाहा छ, आमा पनि त्यस्तै हुनुहुन्थ्यो।
बुवा पनि त्यस्तै, हजुरआमा त्यस्तै, आमा त्यस्तै।
हजुरआमा त 102 वर्ष हुनुभयो, उस्तै हुनुहुन्छ अहिलेसम्म, आफै खाना बनाएर खानुहुन्छ भनेपछिमा।
घटाइमा बस्ने घटुवाले दाजै, घटाइमा बस्ने घटुवाले दाजै, हामीलाई पारी तारी देऊ न, हामीलाई पारी तारी देऊ न, हाम्रो सिन्दुर पहिरिने भए, हाम्रो सिन्दुर पहिरिने भए, तिमीलाई पारी तारी दिम्ला, तिमीलाई पारी तारी दिम्ला, तिम्रो सिन्दुर पहिरिन भन्दा, तिम्रो सिन्दुर पहिरिन भन्दा, भदौरे बेलामा बगी जाम्ला, भदौरे बेलामा बगी जाम्ला। हाम्रो आमाहरू गीत हो बाबु यो।
हो? आमाले गाउने गीत हो। ओके, आज मामालाई भेट्नुभयो, मामा होइन तपाईँले को कृष्ण कँडेल?
हजुर मामा, मेरो मामा। हजुर,
अनि कस्तो भयो आज? पहिला भेट्नु भएको थियो कि थिएन यसरी?
भेटेको त थिएँ तर चिनचान भएको थिएन। अनि आज चिनचान चाहिँ अस्ति भयो, आज पनि भयो। एकदमै खुसी, रमायौँ, नाच्यौँ, गायौँ, धेरै रमाइलो भयो।
भाइ कतिको बदलिनु भएछ दिदी?
भाइ त अब पहिलाको भन्दा त राजा नै भइसके। अब बिमारी भछ अरे भन्ने सुनेर पश्चिमै रोको, ऊ सबैको मुटुको ढुकढुकी भछ। अब मेरो मात्रै भाइ नभएर संसारको माइती हो यो, संसारको भगवान हो।
तपाईँले अघि देख्नुभयो नि यहाँ पुरा सबैले दाइलाई माया गरेको, सबैले आएर मेरो प्यारो भाइ भन्दै अँगालो मारेर देख्दा चाहिँ कस्तो लाग्दो रहेछ?
अचम्मै खुसी लाग्यो, अचम्मै हाम्रो भाइ यति उच्चमा गइसकेछ। अब हामी केही न केही गाउँठाउँमै बसेर अब पछाडि परे पनि हाम्रो भाइ अगाडि छ, यस्तो हिसाबले हिँडेको छ भने हामी ठुलो छाती बनाएर हिँड्छौँ।
जहाँ गए पनि कृष्ण कँडेलकै नाम आउँदा चाहिँ कस्तो हुन्छ?
अति खुसी लाग्छ,
हो, आफ्नै भाइ आएको जस्तो लाग्छ टिभीमा?
लाग्छ लाग्छ।
हो। अब पहिलो पहिलो गीत तपाईँको रेकर्ड हुँदैछ, अब त्यो गीतमा चाहिँ कृष्ण कँडेललाई देख्न पाउँछ कि पाउँदैन?
हाम्रो पाउँछन्।
हो, दाइ जानुहुन्छ खेल्न?
अब म यहाँ छु भने म ननस्टप यात्रामा हुन्छु। अब हेलम्बु र मेलम्चीमा छौँ हामी, हेलम्बुको चिउरी खर्काका घर बनाउने सोच बनाइराखेका छौँ होइन। त्यस कारण यहाँ भए त म बसन्त भाइले बोलाउँदा बित्तिकै म किन आउँदैन, म एकदम जुनसुकै कलाकारले भने ठाउँमा टक्क गइहाल्छु। अझ त्यसमा पनि बसन्त भाइ, म त घरै गएको छु बसन्त भाइलाई भेट्नलाई, बसन्त भाइको घरमै।
दाइ यो जस्तो मैले यहाँ प्रश्न जोडिहालेँ, बसन्त दाइले गरेका हरेक सिर्जनाहरू उत्कृष्ट हुने नै गर्छ, जस्तो दाइका धेरै गीतहरू यहाँ प्रसारण हुन्छ, दाइले अनुमति पनि दिनुभएको छ। त्यो कुराहरूले चाहिँ जस्तो कतिपय कलाकारहरूका लागि ए बसन्तले दिए, हामीले चाहिँ अग्रज बसन्त जस्तो कलाकारले चाहिँ यसरी छाडा छोड्ने भन्ने तरिकाले नै औँला उठाएका छन् नि उहाँहरूलाई।
कस्तो अरे
मतलब बसन्त दाइले इन्द्रेणीमा गीत गाउन दियो भनेर अर्को तरिकाले अर्को कोणबाट पनि बसन्त थापाले नै यहाँ आफ्नो सिर्जना चाहिँ इन्द्रेणीमा छाडा छोड्यो भन्ने टाइपले नै भनेका छन् नि।
यो कुरो त के हो भने नि, यो कुरो वास्तवमा अहिले नबुझेर कलाकारले त्यस्तो भनेका छन्। त्यो लाइका नेटवर्कसँग गएर नि, जस्तै पहिला म्युजिक नेपालले गीत लयो यसले दलाली गर्यो भन्नुभएको थियो, अहिले युट्युबै बेच्दै हुनुहुन्छ कि उहाँहरूले त, सिङ्गो संस्कृति नै बेच्दै हुनुहुन्छ। यदि यहाँ गाइएन यस्तैमा गाउँछ र त्यही आएको पैसा अरूलाई कमिसन जाने हो, गाउँदैन गएको त केही नै आउँदैन, आफ्नो जति हो त्यहीबाट आउने हो। अर्को कुरो इन्द्रेणी भनेको नि व्यापारको लागि जन्म भएको होइन। आज पो सबै छन्, सबैले लाइभ यस्तो छ। आजभन्दा 5 वर्ष अगाडि फर्किनुहोस् त, हामीभन्दा पहिला एउटा इमेज च्यानल हो, शोभा त्रिपाठीजीहरूले चलाउनुहुन्थ्यो होइन, एउटा मादल भत्तो ईश्वरी भूषाल भाइले। आज बाजागाजासहित 12औं वर्ष यो सारा संसारलाई जागरण गर्दै आउने त यो इन्द्रेणीलाई कसैसँग दाँच्दा पनि दाँजिन। कोहीले यदि मेरो भाका नगा भन्छ भने अहिलेसम्म त मैले जोगाइदिएको छु, नगा भन्छ भने त्यस्तो मान्छे त मलाई चाहियो, मेरो भाका नगा भनेर मसँग प्रत्यक्ष भन्न सक्ने त्यस्तो मान्छेले भन्छ भने त्यसको नामै लिन्न। तर म यो कुरा पनि मान्दिनँ कि नेपालको सांस्कृतिक जागरण प्रवृत्तिको संस्कारको लडाइँ छ। यतिखेर मेरा भाका नगा भन्छ भने पनि हामी आक्रमण गरेर गाउन सक्छौँ, किनभने तराईमा गएर मधेसमा गीत गाउनु पऱ्यो, ल सालको पात टपरी हुने बुझ्छ भने त त्यही बाघ त गाउनु पऱ्यो नि, अर्कोबाट गाउने। त्यस कारण इन्द्रेणी भनेको कुरा व्यापारमा नदोजाउँ। म सिङ्गो समाजलाई रेकर्डिङ त म फ्री गर्न खोजिराखेको छु अहिले प्रतिभा हुनेलाई। जस्तै उति टाढाबाट आउनुभयो कति पैसा लाग्थ्यो होला, बसन्त भाइले कति खर्च गरेर गरिदिनु भयो ल भन्नुहोस् त।
आफ्नो स्टुडियो भएको भए आज खर्च लाग्छ।
हो, आज आफ्नो स्टुडियो भइदियो बसन्त भाइले सर्लगै यता लिएर आउनुहुन्थ्यो। ल दाइ भन्नुहुन्थ्यो, ल तपाईँकै युट्युबबाट हाल्नुहोस् है भाइ भन्छु म। फेरि अब म पनि त्यस्तो छु, मलाई यस्तो रेकर्डिङ गरेको गीत आफ्नो स्टुडियोमा हाल्नु पनि छ, आफ्नोमा हाल्नु पनि छैन। त्यस कारण भाइ कसैले मलाई जहाँसम्म लाग्छ मलाई प्रत्यक्ष पछाडि घुसघुसे कुरा गरेर के बिगारी हान बिगारी हान बिगारेर बिगार्ने, कोहीले थाहा नपाएर कोहीले थाहा पाएर, तर प्रत्यक्ष कृष्ण कँडेललाई मेरो भाका गाउन नगा भन्छ भने त्यसलाई पनि म फुलको माला लगाइदिन्छु। आहा कस्तो त्यसको महान छाती, त्यो कति ठुलो मान्छे, एउटै भाकाबाटै उसको जिन्दगी। मान्छेले यहाँ सर्वस्व वृद्ध भत्ता ल्याएर बुझेर दिइराखेका छन् घर भनेर, सारा आफ्नो घरै दिइराखेका छन्, उसले भाका पनि मेरो नचलाइदिए भन्छ भने त्यस्तो पनि महान छाती ठुलो हुने त्यस्तो मानसिक रोगीलाई पनि मैले एकदम धन्यवादै दिन्छु। किनभने जसले आफ्नो भाकै रोक्छ भने हिजो त्यसले कसै गीत गाएर आयो ल भन्नुहोस् त, उसले कसो गीत नगाइकन यहाँ आएर गीत गाउने भएको छ। त्यस कारण नबुझेर भन्ला, बरु यस्तो भन्न सक्छ। मैले भनेको छु नि, जब इन्द्रेणी स्टुडियो बन्छ म 15 देखि 20% कमाइको म यही कलाकारले चलो, जस्तै बसन्त भाइले अहिले कमाइराख्नु भएको छ, यतिखेर बसन्तलाई मैले दिनुपर्छ भने के छ? तर म समग्र देशभरिका कलाकारको एउटा अभिभावक बन्न चाहिरहेको बेलामा अर्को दुःख परेको दाइ यहाँ यस्तो पऱ्यो है भन्दा ठ्याक्क दिने एउटा म कलाकारको लागि बृहत्तर गरिरहेको छु, अझै महान सोचाइबाट छ। त्यस कारण मलाई बिन्ती छ, इन्द्रेणीलाई कपिराइट हान्ने यताउता गर्ने दुःख दिनु छ भने मेरो गीत नगाइदे भनेर ठाड्डै आउनुहोस्, म गाउँदै गाउँदिनँ।
सिस्टम लगातार आउँदा बसन्त थापा एक लौटे उठ्नु भएको थियो।
बसन्त थापा र एकनारायण भण्डारीले मलाई जब म एकदम तनावमा थिएँ, कोही कोही साथीले मलाई प्रेसरको औषधि खाने बनाइदिनु भयो होइन, त्यो शान्तिराम राईलाई थाहा छ यो कुरा सबै सोधेपछि। तर बसन्त र एकनारायण भण्डारीले के भन्नुभयो भने, भगवान्जीहरूले त भन्नुभयो भने उहाँहरूले एउटा कानुनी कुरा पनि गर्नुभयो क्या।
भगवान भण्डारी दाइ पनि हुनुहुन्छ
अमेरिकाको त मैले हरेक कार्यक्रम भगवान्जीहरूको त खुल्ला त्यस्तो धेरै हुनुहुन्छ भगवान्जीहरूले त्यस्तो खुल्ला स्ट्याटस लेख्नुभयो होइन। उहाँले के भन्नुभयो भने एकनारायणजी र बसन्त थापाले, अरे कपिराइटको कानुन लाए पनि एउटा नियम निकालेर यस्तो यस्तो शर्त मान्ने भए मान, होइन भने कपिराइट हान्छौँ, नत्र भने आजबाट गीत नगाऊ भनेर कपिराइट हाने पो हुन्छ त। आफूले आउने गाउने झ्याम झ्याम 5 चोटिसम्म गाइसक्ने, गएर तिनै गीतलाई आजभन्दा 5 वर्ष पहिला गाएकालाई कपिराइट हान्न मिल्छ? बहुविवाहको नियम कानुन आयो, आजबाट पो ल बहुविवाह गर्न पाइँदैन भनेर कानुन लाग्छ। उहाँहरूले भनेको कुरा है, बसन्तजी र एकनारायण भण्डारीले 5 वर्ष पहिला अथवा त्रिभुवनले यति स्वास्नी बिहा अरे भनेर अहिले आएर कानुन गर्न मिल्छ पुराना गीतलाई यसरी? उहाँहरूले यति भनेपछि म यति हाई मोरलमा गएँ कि यो कुरा हो भाइ। त्यही पनि बुझेका कलाकारले यस्तो गर्दैनन्, किनभने बुझेका कलाकार त आफ्नो काममा व्यस्त छन्। गाउँ बस्ती दूर दराज घुम्नेको छ, भोलि युट्युबले 1 रुपियाँ दिन छोड्यो भने कलाकारका पछाडि लाग्नेको। म त भन्छु कि युट्युबको पैसा त राज्यले कर ट्याक्स लिनुपर्छ, हो कि नै? यी व्यक्तिले त प्रत्येक गीतमा मलाई सोध्न आम कि प्रत्येक गीत कसको कसकोमा चोरी आयो मलाई थाहा हुन्छ। युक्त गुरुङ मरिसकेपछि एउटा ऋषि अधिकारी भाइले केही ज्ञान राख्नुहुन्छ, तर म धेरै रेडियो सुनेको, त्यस कारण बमबहादुर कार्की सरहरूले गाउँका भाका सुनेर भन्नुभयो, अहिले भीमबहादुर कार्की सरले उहाँको गाउँमा बाजे बजाएको सुन्नुभयो, भीमबहादुर कार्की सरहरूले गाएको सुनेर यहाँ दिदीले आएर गीत गाउनुभयो होइन र, हाम्रो सुनेर पछि गाउँदै नगाए कसले भन्थ्यो। त्यस कारण यो भाइ यो नजानेर हाम्रो सानो मानसिकता, अर्काले केही गरी खा भन्ने रिस, यस्तो गरो यसले खाइहाल्यो क्या, यो खत्तम भइहाल्यो क्या, नेता छ भने यो फटाइ हो भन्ने, अलिकति केही गरी खा भने रिस गर्ने हामीसँग जुन खालको एउटा प्रवृत्ति छ खराब, त्यही मान्छेले यसो रातभरि सोचोस् त, यो 12 वर्षसम्म रात दिन खाइ नखाइ एउटा महोत्सवमा पनि एक्लै नगएर ट्र्याक सिस्टम चलिराख्यो भने बाजागाजा नलिकन नहिँडेर हरेक ठाउँ मेची काली रात दिन गरेर घर श्रीमती छोराछोरी छोडेर ओहो यसरी यसरी लागेको छ, मेचीको कलाकारलाई उही सम्मान छ, महाकालीको लागि उही छ, तराईको लागि उही छ, पहाडको लागि उही छ, पुरानो पुस्तालाई उही छ, नयाँ प्रतिभालाई उही छ, अहिलेको चलेको पुस्तालाई त्यत्तिकै माया छ भनेर दिमागमा सोच्नुहोस् त मेरो गल्ती के हुन्छ? 1% पनि हुँदैन। त्यत्तिकै बसन्त थापाले के भन्दा यो सांस्कृतिक घर झन् ठुलो हुनुपर्छ भन्नु भएन। अहिलेको त चलेको त उहाँको जति गीत कसको चल्यो ल भन्नुहोस् त?
छैन, तर उहाँले नै अनुमति दिनुभएको
7 करोड हेरिसके त मन पारेर। उहाँलाई त कृष्ण कँडेल इन्द्रेणीमा नगाए नि केही फरक पर्दैन, मेरो गीत त चलिसक्यो भन्ने हुन्थ्यो नि त। तर यहाँ गाउँदा मेरो लागि गएको त होइन नि, जति पनि इन्द्रेणीमा स्टाफै आउनुभयो कलाकार होइन, उनीहरू गाए चले गयो यार। मैले गाएर मैले गएर मैले एल्बम निकाल्दै हिँड्थेन र होइन र। त्यस कारण भाइ यो नबुझेर हो होइन। एक त नेपाली गीतलाई जति गीत गाइदियो पछिल्लो पुस्ताले त्यति सुनियो। सालको पाता राउटेलेसम्म गाएर मान्छेले सुनेको थियो, वरिपरिकाले सुनेर सालको पाता टपरी हुने राउटेले गायो, कङ्गोका मान्छेले पनि गायो, कोहीले पनि गाउनै नपाउने भने त त्यति मात्रै त कसले हुन्छ र? गाउँमा गाउँदाखेरि त्यो गाएको हो क्या। यो कुरालाई बिर्सनु हुँदैन, किनभने यो अहिलेका साथीहरू जो जो म माथि लागि पर्नु भएको छ नि, उहाँहरूको अनभिज्ञता हो, अवैज्ञानिक यो मानसिकताको उपज हो। जब बुझ्नुभयो भने कृष्ण कँडेलले कमायो यसो गरेर, कृष्ण कँडेल 3 चोटि त शान्ति सेना गयो, आर्मीमा त्यत्रो वर्ष जागिर खायो, उहीँ गाउँमै पनि कम्तीमा उहीँ दिदी हुनुहुन्छ। हाम्रो जति गाई भैँसी बाख्रा कसैका थिए, हाम्रो जति खेत र मकै गहुँ धन हुने कसैको थियो, दिदी उहीँ हुनुहुन्छ।
त्यही त नि, त्यही त नि,
ढाँटिया त होइन नि कृष्ण कँडेलले।
साँच्ची त मसित
भनेपछि यहाँ त हाम्रो घरमा त भनेपछिमा हेर्नुहोस्, त्यस कारण कसैले गरिहाल्यो भनेर रिसाउनु पर्दैन।
भाइहरूलाई हुर्काएको नै मैले हो, भाइहरूको धराले नै म हो।
आफ्नो साथीले गर्यो यार भोलि हुन्छ। 5 दिन पछाडि 28वटा कपिराइट आउँदैछन् भनेर गुगलले थाहा दिन्छ यहाँकालाई, 28वटा कपिराइट आउँछ भनेर थाहा।
तर तपाईँलाई अलरेडी थाहा भइसक्यो हुन्छ त्यो
त्यस कारण अब जतिले मलाई गर्नुभएको छ, मलाई प्रेसरको औषधि खाने त बनाउनु भयो यही साथीहरूले, अलि लामो आयु बाँच्न दिएको भए मैले धेरै काम गर्थेँ नि त। यसमा म बहुत दुःखी छु। म कलाकारिता क्षेत्रमा मैले लागेर कत्रो अपराध गरेको छु। अर्को क्षेत्रमा भए त के गरिन्थ्यो कि भन्ने जस्तो लाग्छ। अर्कोतिर रामका पनि दुश्मन थिए, कृष्णका पनि दुश्मन थिए, पर बुद्धलाई त 4जनाले मार्न जान्थे भन्दाखेरिमा मलाई मेरै क्षेत्रकाले झन् सम्मान गर्नुपर्ने ठाउँ कपिराइट हान्दै हिँडेँ भनेर, तर म घृणा पनि गर्दिनँ। रोपाइँमा गयो, राष्ट्रिय युवा सङ्घको कार्यक्रम छ, सबैले गरेका छन्, त्यहाँ केही पनि भएन। इन्द्राणीलाई कत्रो आक्षेप लगाइयो। हिला भनेको रोपाइँमा जाने भनेको नि, रोपाइँमा जाने भनेको एउटा गडामा 4जना रोपार भन्दा हुन हाम्रो गाउँमा।
जसले विषय उठायो
त्यहाँ एउटै गडो छ भक्तपुरमा, 1000 जति 2जना मन्त्रीदेखि सबै छौँ। के रोप्न गएको त होइन नि त, रमाइलो हिलो पर्व भनेको छ नि त। पर्वमा गएर रेस्लिङ खेलाडीसँग अब छत्र भाइसँग पछाडिहालेछ, अर्का फोटो राखेर यसो गरे भन्न त्यो अरू केही काम पाएन। हाम्रो दोहोरी गीतका वरिष्ठ वरिष्ठ कलाकारले कमेन्ट हाने देख्दा स्टार लेखेर दया र घृणा लागेर आउँछ कि तिमीले अरू केही पाइन्छ नि 12 वर्षमा। म के मान्छे होइन, मलाई कहिले काहीँ बोल्न मन लाग्दैन कि जहाँ पल्ला त्यही खिच्ने हुन्छ। त्यस कारण अबको राज्य यस्तो होस् कि फेसबुक पनि यी हरेक चिज राज्यमा दर्ता हुन् के, कर राज्यलाई तिर्नुपर्छ कि। युट्युब पनि बिग्रिए पनि राज्यले हेरोस्, सप्रिए पनि राज्यले ट्याक्स लओस् के, बल्ल कलाकारलाई राज्यले दियोस्। म त यस्तो शासनको खोजीमा छु। त्यस कारण म राज्यलाई दिनुभन्दा केहीमा कमी छैन। किन मैले पनि लाने के छ ल भन्नुहोस् त, मलाई नपुग्दो केही छैन। मैले त यही टिमलाई बचाउने भनेको। त्यस कारण कमलजी तपाईँले सोध्नुभयो, तपाईँको कुरा यही होला भन्ने मैले बुझिसकेँ। बसन्तजी हुनुहुन्छ, मलाई दुःखको बेला अस्ति बडा मानसिक तनाव दिएको थिएँ। बसन्तजी र एकनारायणजी आएर मलाई भन्नुभयो, भगवान् भण्डारीजीहरूले,
जे होस् राम्रो मान्छेको सल्लाह चाहिँ चाहिँदो रहेछ भन्ने भयो त होइन?
मैले सधैँ सल्लाह लिन्छु नि त, सल्लाह नलिएर मैले एक्लै मात्र गर्दिनँ। तर म यति बुझिएको छु कि कोही पढेर पिएचडी गरे होला, नेपालको लोक संस्कृतिमा सुदूरपश्चिमको परिमल स्नेहदेखि सुदूर पूर्वको भरत गुरुङसम्म म चिन्छु, लालबहादुर खातीदेखि लिएर मरेका कृष्ण विक्रम थापासँग म चिन्छु, नाति काजी हुन् कि शिवशङ्कर हुन् कि यिनको म लामा गएको छु। मैले नेपालका धेरै क्षेत्रका कलाकार लगभग म चिन्छु र नारायण रायमाझी, प्रेमराजा महत यस्ता व्यक्तिहरू, बमबहादुर कार्कीहरूको यिनीहरूको साथ पाएँ। मैले नारायण दाईको प्रत्येक प्रत्येक हप्ताकै म नारायण दाईसँग सल्लाह लिन्थेँ। म पुरानो पुस्तासँग सल्लाह लिन्छु नि, सल्लाह नलिएर आफ्नै मात्र गर्दैन, म टिमसँग पनि लिन्छु। तर मलाई भगवान्ले भित्रै भन्छ सेटेड, किनभने नत्र मलाई अहिलेसम्म बस्नु परेको केही थिएन। हिजो म त्यत्रो मुगलिन गएँ, त्यत्रो घर हालेर फेरि लमजुङ गएँ, आज बिहान आएको 6 बजे आएर पनि यहाँ यत्रो काम गरियो, अहिले राति 11 बजिसक्यो तपाईँ इन्टरभ्यू, म स्वाट्ट जान सक्थेँ नि, आइहाल्नु मेरो मनले मान्दैन। तपाईँले केही सोध्न आयो होला भने बोलिहाल्यो। बसन्त भाइलाई त 12 घन्टा कुर्नु पऱ्यो भने मलाई एक दिन अरूलाई त मलाई दिनका दिन पाप पनि लाग्छ कि म माथि अपराध गर्नेहरूलाई त मैले त अरू केही भन्दिनँ। मैले मेरो यो जुनीमा जानेर गल्ती गरेँ होइन, नजानेर गल्ती हुनसक्छ, भगवान्का पनि हुन्छन्।
गल्ती हुन्छ, मान्छे गल्ती सहितकै हुन्छ, गल्ती रहित मान्छे हुँदैन, भेटिँदैन। गल्ती रहित मान्छे भेटियो भने त भगवानै मान्नुपर्छ होइन। हामी गल्ती सहितका मान्छे हौँ। अब संविधान त गल्ती सहितका मान्छेले बनाउँदाखेरि अझै संविधान हामी सापेक्ष छैन भनेर चाहिँ यत्रो चाहिँ आन्दोलन भइरहेको छ होइन।
फेरि एउटा कुरा बसन्त भाइ, मैले जुन गीत गाएको छु नि, यी अपराधीहरूले के के गरेका मलाई थाहा छैन। मैले गीत गाइरहेको छु नि, लोकबहादुर छेत्रीका गीत यदि गाइएन भने नि अहिले आमा रुँदै कसले गाउँछ ल भन्नुहोस् त? 50 जना विद्यार्थीसँग जाम आमा रुँदै कसैले गाउँछ? हामीले भक्काभक गाइदिए त त्यो आमा रुँदै भन्ने गाउँथे नि त, हो कि होइन भन्नुहोस् त? झम्के फुली नाकैमा बुलाकी सबैले गायो, अहिले पनि जसले पनि गाउँछ। रेशम फेरि टुरिस्टले पनि गायो। लोकगीत भनेको त जति सक्दो पुराना पुस्ताका जति गाइदियो लाइभमा, मेरो त लाइभ हो क्या। कोही कोहीले त नाटक पारेर लाइभ बनेछन्, गएर रेकर्डिङ स्टुडियोमा गर्ने मुख चलाए पनि लाइभ बनेछन्, त्यस्तो लाइभ मान्दैन मैले। लाइभ भनेको त प्रत्यक्ष त्यसलाई जस्ताको तस्तै हो लाइभ भनेको, बाजा बजाएर। त्यसकारण म बाजा बजाएर पनि मेरो त अझ नाम पनि कृष्ण कँडेल कार्यक्रम सञ्चालक भनेर नि लेखेको छैन। यति नामै नको पछाडि नलागेर काममा लाग्दा पनि मैमाथि रिस गर्ने भने त म के भनौँ? उहाँहरूलाई जय जय होस्। साजलैजो, कौडा, यनीमाया, सुनिमाया, देउडा सबै गाइँदा देउडा गाए गाए मान्छेले राईझुमा भनेर सबैले गाए, यत्रो राईझुमा राईझुमा भन्छन्। त्यहाँका सुदूरपश्चिमका गीतहरू भाषा र संस्कृतिको उद्गम स्थल त कर्णाली प्रदेश हो नि। त्यहाँका भाका आज गाएर भोलि 10 लाखले हेरौँ न, बल्ल कृष्ण कँडेल ढुक्क हुन्छ। हेर्नुहोस् त कस्तो छ अवस्था। त्यो भएर यो इन्द्रेणी भनेको म रेडियो नेपालमा उत्कृष्ट सङ्कलक हो। अहिले पो गाउँदा गाउँदा रात दिन कलाकार एक दिन गएर एक ठाउँ गर्दा त थकाइ लाग्यो, ओहो गर्मी लाग्यो, म सुत्छु मलाई रेस्ट they भन्छ र त्यसले गएर ठ्याक्कै स्टेजमा गाउँछ। कृष्ण कँडेल त 24 घन्टा खटिया छ नि, मेरो घाँटी राम्रो भयो भने त्यसको स्वर के छ र भन्छ भने त्यो पनि भोलि पर्सि त्यस्तो हुनुपर्छ। त्यस कारण भाइ आज मैले नमिठो बोलेँ किनभने अलिकति भाइ मेरो आधार देखेँ, धेरै मलाई माया गर्ने संसारभरिका हुनुहुन्छ। तर म यो कपिराइट हान्ने मान्ने जसले इन्द्रेणीलाई कपिराइट हान्न लाग्छ नि, म त्यस्तालाई सर्वोच्चमा गएर मुद्दा हाल्नेछु। लोकगीत गाउँदाखेरि विरोध गर्छु भने होइन भने त्यसका लोकगीत होइन भन्नु पऱ्यो, लोक दोहोरी भन्नु भएन, अर्कै नाम राख्नु पऱ्यो। लोक भनेको लोकबाट आएको त्यो गाउन पाउनुपर्छ। बरु कलाकारलाई कति व्यवस्था गर्ने, कलाकारलाई के दिने, कलाकार गाइराखेकालाई के व्यवस्थापन गर्ने, म त खुल्ला छु नि त, म यो दिने भोलि पर्सि पनि अरूसँग गएर मुद्दा उठाएर हुँदैन, जो जो दिनेवाला छन् उहीसँग वार्ता गर्नुपर्ने होइन र। बसन्त भाइ, बसन्त भाइले त मैले अस्ति सल्लाह गरिसकेको छु, इन्द्रेणी स्टुडियो बन्यो भने कम्तीमा इन्द्रेणीमा प्रत्येक कमाइको हिस्साको 15% देखि 20% मेरो खुल्ला दिलले टक्कै कलाकार इन्द्रेणी कोष राखिदिन्छु। सर र त पैसा म एक पनि चलाउन, जो बिरामी भयो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले सिफारिस गरोस् अथवा सङ्गीतकर्मीले सिफारिस गरोस् अथवा जुन जुन आधुनिक गीतकाले छन्, पपकाले छन्, ऱ्यापकाले छन्, म त इन्द्रेणी हो, सबै खालको सङ्गीत हुन्छ नि त यहाँ होइन त, सात रङ्ग हुन्छ, सबै खालकोलाई कलाकारलाई मात्रै पर्दा पर्ने भनेर म कोस गरिदिन्छु।
सात रङ्ग।
तर एउटाले 50 लाखको घर बनाउने, 1 करोडको घर बनाउने, एउटा गीत लेख्यो भने एउटा बच्चैसँग पनि 2 लाख लिने, त्यस्ताले खाना पाएन भनेर कृष्ण कँडेलले मान्दैन। कृष्ण कँडेल क्रान्ति हो।
बसन्त दाई, जस्तो अघि नै कृष्ण दाईले भन्नुभयो नि जति कुराहरू, अब चित्त दुखाइ पनि हुन सक्छ, किनभने यत्रो लोकगीत सङ्गीत भनेको हाम्रो चाहिँ जननी हो भनेर हामीले पहिचान गरेका छौँ। त्यो चिज हरेक दिन कपिराइट लाग्दाखेरि त्यो माथि फेरि अब अरू ठाउँमा त ठिकै छ, इन्द्रेणीमा त अरूको लागि सेवा गरिराखेको संस्थामा यसरी कपिराइट लाग्दा अलिक चित्त दुखाइ त जसलाई पनि हुन्छ नि। यो कुरामा दाइले मन दुखाउनुलाई कसरी लिनुहुन्छ?
यस्तो हो, अब मौलिक सङ्गीतमा यसको अलिकति फरक अभ्यास र फरक परिभाषा छ होइन। हाम्रो जस्तो आमाले गाउनुभयो त्यो एउटा पुर्खाले खनेको चौतारो हो, न तेरो न मेरो, पुर्खाले खनेको चौतारो भने जस्तै होइन। चौतारो मर्मत सम्भार गर्नुपर्छ होइन। चौतारो मेरो हुँदैन, हाम्रो हुन्छ होइन।
हाम्रो हुन्छ
चौतारोमा जो पनि बस्नु पाउँछ होइन। त्यस्तै अज्ञात सर्जकहरूले, अज्ञात पुर्खाहरूले हामीलाई छोडेर गएको अमूल्य निधि हुने नि भनेका होइन, छोडेर गएको यो सार्वजनिक सम्पत्ति हो। यसको प्रयोग इन्द्रले नि गर्छ, अर्कोले गर्छ, अर्कोले गर्छ, अर्कोले गर्छ। जसले राम्रो गर्छ उसले राम्रो गर्छ, जसले राम्रो गर्छ, राम्रो गर्नेहरूलाई त जहाँ पनि छ नि त होइन। ग्राउन्ड एउटा सार्वजनिक ठाउँमा एउटा ग्राउन्ड खनिएको हुन्छ, खेलाडी धेरै परिवर्तन हुन सक्छन् तर ग्राउन्ड त स्टेबल हुन्छ नि, जहाँको तहीँ रहन्छ ग्राउन्ड। त्यस्तै हाम्रा भाकाहरू उत्पत्ति हुन्। व्युत्पत्ति भन्ने कस्तो हुन्छ भने जस्तो तपाईँको वर्णमालाका अक्षरहरू क खदेखि ज्ञासम्म, अ आदेखि ईसम्म होइन, ती सबैको कखडाहरूलाई अक्षरहरूलाई अगाडि पछाडि बनाएर भाव सिर्जना गर्नेलाई के भनिन्छ? गीतकार भनिन्छ होइन। अनि पहिल्यै शुद्ध र विकृत स्वरहरू 12 स्वरहरू नोटेसनहरूलाई लिएर सङ्गीतकारले सङ्गीत सिर्जना गर्छ।
त्यसलाई सङ्गीतकार भन्नु
कि हजुर, कि हामीले त्यो नोटेसन जसले चाहिँ सिर्जना गर्यो त्यसैलाई रोयल्टी दिनुपर्छ होइन।
हो त,
त्यो वर्णमाला जसले बनायो क खदेखि ज्ञासम्म अ आ इ जसले बनायो उहाँलाई चाहिँ रोयल्टी दिनुपर्छ, जसले चाहिँ त्यो निर्माण गर्यो उहाँलाई दिनुपर्छ। नत्र भए हामीले त अक्षरहरूको लाइन लाउने गीतकार, नोटेसनहरूको लाइन लाउने सङ्गीतकार होइन।
सङ्गीतकार
यो के हो भने व्युत्पत्ति सिर्जना भनेको अब जस्तो हामीले सालको पात निर्माण गऱ्यौँ नि, सालको पात हामीले नोटेसनहरू लाइन लाएर बनाएको एउटा कम्पोज हो, तर आमाले गाउनुभयो नि रत्याउली सालैजो, यी भनेको हाम्रा लोकगीतका नोटेसन हुन् यिनीहरू, लोकगीतकै वर्णमाला हो। वर्णमालाको क कसैको हो त, ख कसैको हो, माया भन्ने शब्द कसैको हो, साल भन्ने शब्द कसैको हो, सालको पात भन्ने शब्द कसैको हो?
होइन,
होइन। त्यो हामीले लाइन लाउने शब्दलाई लाइन लगाइन्छ नि, त्यो हो। दाजुले भनेको कुरा के हो भने उहाँले स्वयं हामी सर्जकहरूले त धेरै यस्तो जहाँ पुग्न सकेका छैनौँ होइन, त्यो ठाउँमा त आदरणीय दाइ पुग्नु भएको छ नि, इन्द्रेणी टिम पुगेको छ नि, इन्द्रेणी घर पुगेको छ नि होइन। हामी मात्रै बाँच्नको लागि हामी यो पृथ्वीमा छैनौँ, यो पृथ्वीमा धेरैजना त्यस्तो दुखीहरू हुनुहुन्छ, ती सबैलाई सर्भाइभ गर्नको लागि यस्तै भगवान्ले कृष्ण कँडेलहरू जन्माइदिनुहुन्छ र हामीलाई सहज भएको छ।
नयाँ काम चाहिँ सुरु हुन्छ।
तपाईँको समय खर्चेर तपाईँले कसैलाई सहयोग गरेको रेकर्ड छ? मैले गरेको होइन छैन नि, उहाँको तुलना मैले गरेको छैन नि, उहाँको तुलना अरूले पनि गर्न सकेको छैन।
छैन, स्वाभाविक रूपमा छैन।
के भने दाइले जे गरिराख्नु भएको छ, सबैले जे जे सोचिरहेछन् होइन, तपाईँको उहाँ बलिराख्नु भएको थियो, उहाँले उज्यालो दिइराख्नु भएको थियो र धेरै मान्छेहरू उज्यालो देखेर उहाँको नजिक नजिक आउनु भएको छ होइन। यसको मतलब उहाँले भन्नुभयो कि कपिराइट हान्नुहुन्छ, मलाई एउटा लय गाएको कपिराइट हान्नुहुन्छ। तपाईँले यो बिजुली बनाउने मान्छेले अहिले बिजुली यहाँ उज्यालो छ र तपाईँले हामीलाई देखिराख्नु भएको छ, श्रोताहरूले दर्शकहरूले हामीलाई देखिरहनु भएको छ। यदि बिजुली बनाउने मान्छेले मैले बनाएको बिजुली नबाल भनेको भए यो संसार अँध्यारो हुँदैन थियो, हो कि होइन? त्यो भएको हुनाले हामीले बिजुली बनायौँ भनेर अरूलाई नबाल भन्नु मिल्दैन, हामीले गीत बनायौँ भनेर अरूलाई नगा भन्नु मिल्दैन।
व्यवस्थित गरेर बाल्न त पाइयो नि,
हो, पाइयो पाइयो होइन। मलाई पहिला तपाईँकै उसमा चाहिँ रवि ओडको उसमा चाहिँ मलाई धेरैले गाली गर्नुभयो, बिगारेर होइन, सपारेर गाउनु पर्यो, न्याय गरेर गाउनु पर्यो, सर्जकलाई सम्झेर गाउनु पर्यो होइन भन्ने चाहिँ मलाई हजुर यही नै हो मेरो चाहिँ दाजीको भनाइमा म पूर्ण सहमत छु।
पर्दा सहयोग गर्न पर्यो सकेको।
र एउटा चाहिँ इन्द्रेणी चाहिँ एउटा ठुलो सांस्कृतिक घर भइसकेको छ, यसलाई भत्कायो भने आफै पुरिने सम्भावना धेरै छ। त्यो भएको हुनाले यसलाई कोही पुरिनु भएन होइन।
कोही पुरिनु भएन दाइ,
यो घर भत्काइयो भने त, यहाँबाट भत्काइयो भने त यसले हामीलाई पुर्छ नि त, त्यो आफू पुरिने काम किन गर्ने?
कि त माथिदेखि सुरु गर्नु पर्यो।
हजुर एकदमै यो त्यो भएको हुनाले इन्द्रेणीलाई भत्काउने प्रयास नगरौँ, बरु व्यवस्थित गर्ने प्रयास कसरी चाहिँ अब भर्चुअल लाइफमा हामी जाँदाखेरि या कसरी चाहिँ जाने भन्ने कुरामा सल्लाह सुझाव दिन सकिन्छ, रचनात्मक सुझाव आदरणीय दाईलाई यहाँ आएर सुझाव दिन सकिन्छ होइन, अन्तर्क्रिया गर्न सकिन्छ, तर चाहिँ डाइरेक्ट नगा भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। दाजुले जे जे भन्नुभएको छ, दाजुले जहाँ जहाँ चाहिँ जसरी चाहिँ नि सहयोग गरिराख्नु भएको छ होइन, यो नै सराहनीय काम छ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज यो श्रृङ्खला अझै विशेष यो कारणले पनि भएको छ। बसन्त दाईले दिएको प्रत्युत्तर, कृष्ण दाईको स्वाभाविक आक्रोश भनौँ न, जो कोहीमा पनि त्यो आक्रोश त उत्पन्न हुन्छ जसले अलिकति बढी पीडा भोग्छ, जसले नभएको कुरालाई अलि बढी नै लगातार भोग्नुपर्छ। अब अन्तिममा यी सबै कुरा भयो दाई, अब सबै पारिवारिक कुराहरू पनि आयो आज होइन, भोगेका पीडाहरू, सङ्घर्षहरू, तपाईँले भोग्नु परेको त्यो 4-5 दिनको जाम होइन, त्यहाँमाथि आँखै अगाडिका पहिरोहरू, ती सबै चिजहरू झेलेर आएको कृष्ण कँडेललाई यस्ता चिजहरूले खासै तगारो त बनाउँदैन, तर कतिपयका लागि चाहिँ यसलाई यति गर्दा अझै लडाइँ हामी जित्छौँ भन्ने सोच पनि होला, उहाँहरूको लागि एउटा शिक्षा पनि भयो त।
एकदमै धेरै धेरै धन्यवाद कमल भाइ। मानिस हो, घट्टले त काम गर्दैन, पानी फर्काइदिइरह्यो भने घोटिन्छ, अरू चिजले पनि काम गर्दैन। तर मलाई भगवान्ले शक्ति दिएरै मात्र हो अहिले यत्रो। पहिला झन् आर्मी र दोहोरी साँझ अरू काम, अहिले 12औं वर्ष यता ननस्टप यो कार्यक्रम। ल हेर्नुहोस् त, आज पो कणेलले कमाए यसो गर भने चाहिँ हिजो बाजागाजा लिएर कोहीले एउटा महोत्सवमा पनि नबोलाउँदा बागलुङ पुगेन कि कणेल, दार्चुला पुगेन कि कणेल, मेचीमा पुगेन कि ताप्लेजुङ पाथिभरा पुगेन कि, त्यतिखेर ओहो यसलाई दुःख छ भनेर साथीहरूले एकचोटि नभन्ने साथीहरूले अहिले अलिकति गुनासो गर्दाखेरि उहाँहरूसँग दया लागेर आउँछ मलाई।
अनि गर्व, सर्जकहरूले गर्व गर्नुपर्छ। किन गर्व गर्नुपर्छ भने जस्तो हेलुम्बु अन्य अन्य ठाउँका त्यस्तै अब धेरै मेलम्ची होइन, अब अहिले त्यस्तो धेरै ठाउँमा दाइले चाहिँ नि पुग्नु भएको छ र सहयोग गर्नुभएको छ। कसैको सहयोगको कारण म बन्न पाउनु म भाग्यमानी होइन। कसैलाई राहतको कारण तपाईँ बन्दै हुनुहुन्छ, तपाईँ कारण बन्दै हुनुहुन्छ, दाई कारण बन्दै हुनुहुन्छ, सर्जकको सम्पत्ति अथवा सर्जकको सिर्जना पनि कारण बन्यो भने त उहाँलाई त्योभन्दा खुसी के हुनसक्छ?
तै त्यो मात्र होइन, जस्तो अहिले बरु गाउँपालिकामा त्यति पैसा उठाउन सकेका छैन होला, हेलम्बुकै कुरा जोडिहाल्नुभयो, नगरपालिकाले त्यति उठाउन सकेका छैन होला, मेलम्चीकै कुरा जोडौँ, तर कृष्ण कँडेलले एक दिनमा चाह्यो भने उठाइदिन्छन् क्या, त्यो एउटा विश्वास त जितेको हो नि।
हजुर, त्यही त भन्दैछु मैले, यति त्यही त यति बृहत्तर मैले भने नि यो सांस्कृतिक घर इन्द्रेणी यति फराकिलो भइसक्यो कि होइन।
तर कलाकारले चाहिँ किन उहाँहरूको मन जित्न सक्दैन? दुःख लाग्नु त त्यो हो नि त।
अब त्यो यस्तो हो, सबै एउटै बुझाइमा भइदिएको भए सायद जनयुद्ध नै हुँदैन थियो होला होइन, विश्वयुद्ध नै हुँदैन थियो होला होइन।
यत्रो हुँदैन थियो होला।
हरेक मान्छेको आफ्ना आफ्नै अवधारणा छ, आफ्ना आफ्नै अवधारणाले आफ्ना आफ्नै चाहिने उसले जीवन बाँच्ने हो होइन, आफ्नो आफ्नो बुझाइले जीवन बाँच्ने हो नि त। तपाईँको जीवनमा जीवन बुझ्ने बुझाइ आफ्नै खालको छ, मेरो आफ्नै खालको छ, उहाँको आफ्नै खालको छ। हेर्नुहोस् त कति महान सोच छ उहाँको होइन, कुनै पीडित देख्नै सक्नुहुन्न उहाँले, उहाँको आँखा रसाइहाल्छ होइन। आज कृष्ण कँडेल हुनुहुन्छ, यो अन्नपानीको यो भौतिक शरीर मैले देख्दा दाइ यसलाई आराम दिनुहोस् न, यो बडी हजुरको आत्मा क्लियर छ, आत्मा र शरीर फरक चिज हो। तपाईँले जति शुद्ध तरिकाले आत्माले सोच्नु भएको छ, तर यो शरीरलाई यति दुःख नदिनुहोस्, शरीरलाई आराम चाहिन्छ। यो शरीर भनेको त आत्माले जे गर भने त्यही गर्ने शरीर हो यो होइन। त्यही भएको हुनाले यो शरीरलाई रेस्ट चाहिन्छ दाइ, रेस्ट पनि गर्नुपर्छ। तपाईँ यति क्रियाशील हुनुहुन्छ कि यो शरीर नै चाहिँदैन जस्तो गर्नुहुन्छ कि दाइले। शरीर चाहिन्छ दाइ, आफूलाई अझै व्यवस्थित गरेर शारीरिक रूपमा तन्दुरुस्ती भएर होइन, कहिले बिपी बढ्यो भन्नुहुन्छ, कहिले चाहिँ के भयो भन्नुहुन्छ, दाइ तपाईँ चाहिन्छ। तपाईँ अझै लामो समय तपाईँले चाहिँ इन्द्रेणी अझै हाँक्नुभयो भने अझै चाहिँ नि अझै यस्ता दुःखी गरिबहरूका दिन अझै यस्ता कृष्ण कँडेलहरू अझै चाहिँ नि धेरै जन्मिनुपर्छ। तपाईँ जस्ता 10जना मान्छे 20जना मान्छे जन्मिने हो भने होइन धेरै राहत होइन, धेरै राहत हुन्छ, धेरै बाँच्ने इच्छाहरू बढ्न सक्छ होइन।
अझ परदेशमा हरेक नेपालीको घरमा टिभीमा इन्द्रेणी बज्छ नि दाइ।
हो नि, त्यो किन त्यस्तो भएको हो भने तपाईँको अन्तरात्मादेखि हरेक मान्छेहरू, मैले भने नि दाई झपक्क बोल्नु भएको छ, उहाँको विचार बोलेको छ, उहाँको आत्माले चाहिँ नि यति धेरै मान्छेलाई उज्यालो दिएको छ र मान्छेहरू पुतली जस्तै नजिकै आएर झुम्बिन्छन् र इन्द्रेणी हेर्छन् होइन। स्वाभाविक हो, यो प्राकृतिक छ, यसमा रिस गर्नुपर्ने कुनै जरुरी छैन।
आजको यो विषयले सायद धेरै कलाकारहरूको लागि केही हदसम्म, जस्तो एउटा बौद्धिक व्यक्तिले बोलेका कुरा सायद विश्वास पनि गर्नुहुन्छ होला। बसन्त थापा त्यसैमा एक बौद्धिक व्यक्ति, सङ्गीतकारको रूपमा अहिले आम नेपालीले नम्बर 1 सङ्गीतकारको रूपमा, गीतकारको रूपमा लिँदै गर्दाखेरि सायद यो एउटा चेतना पनि होस् न, होइन?
हो, एकदम। म केही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसलाई मैले असाध्यै मान्छु। केही त्यस्ता कलाकार साथी हुनुभयो जसले मलाई यो वर्ष प्रेसरको औषधि खुवाइदिनु भयो, उहाँहरूलाई पनि जय होस् भन्छु म। मैले त कल्पना पनि गरेको थिएन। म जस्तो सादा स्वच्छ मान्छे, कुनै लपन छपन छैन, म प्रष्ट जे भने पनि ओके, म 3 मिनटभन्दा कोहीसँग रिसाउँदा पनि रिसाउँदिनँ। म त नेपाली सेनाबाट आएको मान्छे हो नि त। मलाई राष्ट्रमा सबै समान लाग्छ, किनभने म माटो, म संस्कृतिदेखि म बरु प्राण जान्छ, संस्कृतिमा कसैले धावा र गुम्ठ्याएर राख्ला टेर्दिनँ। धर्म, संस्कृति, सिमाना, संस्कारमा यसमा नो कम्प्रोमाइज। त्यसकारण मैले दिनुपर्ने त दिइहाल्छु। मैले कति पो कुम्ल्याएर लैजाला र कति पो खाना र मैले खाएँ भने ल यति तपाईँ बुझ्नुहोस्, यदि म छुच्चो र लोभी भए लिजमा लिएर जग्गामा स्टुडियो बनाउँदैछौँ, कम्तीमा मैले 1 करोड खर्च गरेर भयो भने 5-6 करोड लाग्ने छ। मेरो कति वर्ष ह्याम्पर हुने हो यहाँ। 1 करोडको थानकोटमा जग्गा किनिदियो भने त मेरो छोरा नाइट ल्याउँथ्यो। 10 वर्षमा त उही एबिसीको स्टुडियो आफै बनाएर छोडे जस्तो, माउन्टेनको छोडे जस्तै यो पनि त छोडेर जाने। यो यत्रोको लागि म त रेकर्डिङ स्टुडियोसम्म फेरि बनाउने योजनामा छु, कतिजनालाई सपोर्ट गर्ने। त्यस कारण मलाई त जो जसले हुन्छ आएर सुझाव दिने, सल्लाह दिने, आफूभन्दा जानेकाले ल यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भने तालपरे एक दिन आफैले चलाइदिने, त्यस्तो गरे पो होला त, होइन र? त्यस कारण मैले यो मेरो लागि, त्यस कारण मलाई डर पनि छैन। कोही पहिला एकदम डराएँ 2-4 दिन, ओहो यस्तो बिगार च्यानलै उड्ने हो कि भने। आजकल त म च्यानलै उडे नि डराउँदैन, म त उड्दैन नि, तर च्यानल उडाउनेलाई त मैले देखाएको छु नि, त्यो को को भने थाहा भइसक्यो। अब तिनीहरू च्यानलै उड्दा म त तिनलाई केही भन्दिनँ, तर तिनको नातिहरू यस्तै माग्न आउने हुन्छ, म सराप दिन्छु त्यस्तालाई, अपराध गर्नेहरूलाई। यहीँ अलिअलि अपराध लागिसकेको छ, अलिकति सराप, मैले यति विचार गरेको छु। त्यसकारण मैले भन्छु म राम्रो एकनारायण भण्डारीजीलाई र उहाँलाई त त्यो भगवान् भण्डारी हेर्नुहोस् त खुलेर कसरी लाग्नुभयो, मिन केसीजी ऊ बोस्टन लुक्सेसीसम्म अरू टाँसेको कामना गाजेका छन् भने कतै लाग्नु भएको छ, ज्यान दिनुभएको छ, प्रवासमा बस्ने साथीहरू सबैले हेरिदिनु भएको छ, इन्द्रेणी हेर्नु भएको छ। जसले जसको जसको प्रोफाइलमा गएर जिन्दगीमा इन्द्रेणी एउटा पनि सेयर छैन, जसले हेरेको पनि छैन त्यसले विरोध गर्छन् यार। कस्तो चित्त दुखेर आउँछ कि मलाई। 2-4 दिन जो कहिले इन्द्रेणीमा 50 चोटि बोलाउँदा पनि आउँदै आइदिएनन्, त्यस्ता मान्छेले इन्द्रेणीको गुनासो गर्नुहुन्छ। एकचोटि आए चाँडो भ्युवर्स बढ्छन् कि भन्ने डर। उही पनि टेलिभिजन प्रोग्राम हो। हिजोका दिनमा तपाईँ पनि रेडियोको कति उ गर्नुहुन्थ्यो ल भन्नुहोस् त, कति विज्ञापन लिएर बजाउनुहुन्थ्यो। कृष्ण कंडेलले काहीँ पैसा 1 रुपियाँ लियो सङ्गीतको लागि। त्यसकारण यस्ता दिदीहरू गाउँमा कति हुनुहुन्छ कति हुनुहुन्छ। त्यस कारण मैले मेरो लागि बोले होइन, मलाई त्यो कपिराइट हानिदिएर छोडिदिएँ, आनन्द दिएन नजिर बस्न पाइयो भने पनि आनन्द हुन्थ्यो। तर यो नसा हो, शरीरले त सुख पाउँछ नि।
शरीरले सास्ती पाउँथ्यो।
मैले कोही आएर जेलैमा राखिदिए पनि मलाई 1 वर्ष त आनन्द हुन्थ्यो जस्तो भइसक्यो। कति गाह्रो छ मलाई, यसो बुझ्नु त मेरो बुढीलाई कति तनाव होला, बाहिर बसेर आफ्नो बनाएको गीत एउटा गाइदियो भने मेरो सर्वस्व खाओ अरे। कोही राजनीति गर्छन्, कोही के गर्छन्, तर तिनले कपिराइट खुला खाएनन्। म तिनको अझै नाम भन्दिनँ, तर जब नाम भन्नुपर्छ नि उनीहरूको घर बुवा आमाले र उनका श्रीमतीले उनलाई थर्काउनु सुरु हुन्छ भनेर मैले भनेकै छैन। त्यसै।
हुन्छ, हुन्छ, यो महत्त्वपूर्ण समयको लागि।